Welcome to my another vlog. Today हामी चाहिँ पिकनिक कार्यक्रम आयोजना गरेछौँ र पिकनिकमा जाँदैछौँ हामी। पिकनिक अनि हामी पिकनिकको यात्रामा छौँ है साथीहरू। रहनेछ भक्तपुर जिल्लाको नगरकोटमा। र हामी अब गाडीको यात्रा सुरु भइसकेको छ। सबैजनालाई फेरि एकपटक welcome छ है। ओके, हामी लगभग पुग्न लागेका छौँ र अहिले बाटोमा छौँ। बाटोमा एकछिन रोक्दैछौँ। यो ऐतिहासिक एवं सांस्कृतिक नगरी भक्तपुर र भक्तपुरको यो गाउँघरको पाटमा छौँ हामी। एकैछिन सर्ट ब्रेक। ओके, फाइनल्ली हामी पिकनिक स्पटमा आइपुगेका छौँ र अहिले हामी केटाकेटीहरूलाई ओह्राल्दैछौँ। यस अगाडि हाम्रो आइपुरी नगरी। ल है, आइयो है। पिकनिक स्पटमा हामी आइपुगेका छौँ। यहाँकै बगानबाट उत्पादित ग्रिन टी यहाँ पाइन्छ अरे। ल ओके, पिकनिक स्पटमा हामी आइपुगेका छौँ र यो पिकनिक स्पटको यस्तो छ है साथीहरू। एकछिनपछि म फेरि एक्सप्लोर गर्छु। अहिलेलाई चाहिँ एन्ट्री पोइन्ट हो यो, यहाँबाट प्रवेश गरिसकेका छौँ है। स्पट हामी आइपुगेका छौँ। आज अरू पनि विद्यार्थीहरूको पिकनिक वनभोज कार्यक्रम रहेछ र हाम्रो मात्र होइन। यो आज हामी आइपुगिसकेका छौँ र अगाडि बढ्दैछौँ साथीहरू। हेर्दै गर्नुहोला यो पिकनिक स्पट। स्वागत। यहाँ तयारीका साथ हामी अगाडि बढ्दैछौँ र देख्न सक्नुहुन्छ ब्रेकफास्ट रेडी छ। हामी भर्खर प्रवेश मात्र गरेका हौँ र यहाँ हरेक हिसाबले तयारी अवस्थामा छ, काम हुँदैछ। चेयर, डेस्क, बेन्च, खानेकुराहरू तयारी, ब्रेकफास्ट रेडी। नानीहरूले ब्रेकफास्ट खाँदैछन् सुरुमा उनीहरूले, यसपछि हाम्रो पालो। यो चाहिँ हाम्रो पिकनिक स्पट। पिकनिक साइट अवलोकन गर्नको लागि यसो लिएर जाँदैछौँ नानी बाबुहरूलाई।
ओके, जङ्गल एक्सप्लोरमा छौँ हामी, पिकनिक स्पट एक्सप्लोरमा, र यसरी लामाबद्ध गरेर हामी अगाडि बढ्दैछौँ।
Hello sir.
Hello hello, रमाइलो हुँदै होला?
एकदमै।
नेपालको भूस्वरूप र हावापानीको विविधताले गर्दा प्राकृतिक वनस्पति ठाउँअनुसार फरक पर्दै जान्छ। सोही कारण वन्यजन्तुका क्षेत्रमा पनि ठूलो विविधता पाइन्छ। नेपालका धेरै नदीहरू हिमालको हिउँ पग्लेर बग्ने सदाबहार नदी छन्। यस्ता नदीनाला, ताल र भूमिगत स्रोत पिउने पानीका स्रोत हुन्। सोही पानीको सदुपयोग गरेर धेरै ठाउँमा कुटानी, पिसानी मिल, साना ठुला जलविद्युत आयोजना तथा सिँचाइ नहर निर्माण गर्न सकिन्छ। हिमालय पर्वत श्रृङ्खलाले बङ्गालको खाडीबाट आउने ओसिलो हावालाई छेकेर वर्षा गराउन मद्दत गर्छ। भूगोलविदका अनुसार यो पर्वत श्रृङ्खला नभएको भए दक्षिण एसिया पनि अरब जस्तै मरुभूमि हुन सक्थ्यो। नेपालको विविधतायुक्त वस्तु अथवा विविधतायुक्त भूगोल प्राकृतिक वरदान हो। हामीसँग उद्योग र पर्यटनको विकासका लागि समेत पर्याप्त स्रोत साधन उपलब्ध छन्। प्राकृतिक सौन्दर्यका कारण संसारभरका पर्यटक नेपालतर्फ आकर्षित भएको पाइन्छ। ग्यास, सुन, तामा, फलाम जस्ता खनिज संसाधनमा पनि नेपाल धनी रहेको विभिन्न अध्ययनले देखाएका छन्।
ए।
नाम प्रशान्तै होला।
Guys.
Oh my God, iPhone 17.
मेरो दुईटा कान छ भनेर देखाएको हो क्या।
गीत गाउनु तिमीहरू यता बसेर किन लजाइरहेको?
आउने गीत गाउनु।
कुन गीत आउँछ?
दिवाकर सरको भ्लगमा हेर्ने यो सबै।
के त माइक चाहिँ, स्पिकर चाहिँ। मर्छु पो क्यारे
जसले राम्रो नाच्छ, 100 रुपियाँ दिन्छु।
हरियो वन नेपालको धन भन्ने भनाइ नेपालमा उहिलेदेखि प्रचलित रहेको छ। यहाँको विविधतापूर्ण वनस्पति महत्त्वपूर्ण प्राकृतिक स्रोत हो। पशुपालनका लागि आवश्यक घाँस, सोत्तर, इन्धनका लागि दाउरा, फर्निचर उद्योगका लागि काठका साथै विभिन्न जडीबुटीहरूको स्रोत वनजङ्गल नै हो। यसबाहेक यहाँको सुन्दर वातावरण निर्माणमा पनि वनस्पतिको ठूलो भूमिका रहेको छ। त्यसैगरी नयाँ खोज, अनुसन्धान तथा प्राकृतिक सौन्दर्यका स्रोत पनि हुन्। पर्यटन प्रवर्धन गर्न यसको महत्त्वपूर्ण भूमिका रहेको छ। हाल विभिन्न कारणले गर्दा वनजङ्गल विनाश हुने क्रम बढेको छ। यसलाई जोगाइराख्नु आजको आवश्यकता हो।